मेरो यो अर्ग्यानिक हो।
अर्ग्यानिक, अर्ग्यानिक है।
अर्ग्यानिक हो यो।
यो अर्ग्यानिक चाहिँ खाएपछि केही,
एकदमै खोल्नु भयो, न गाँजा मिसाउँछ न अब भाङ छ होइन।
अर्ग्यानिक खाएपछि केही हुँदैन। गुन्द्री छ है यहाँ, गुन्द्री। 2 केजी मासुको सुकुटी। हेलो नमस्कार। यतिखेर चाहिँ हामी भक्तपुरमा छौँ र काठमाडौँबाट हामी खोटाङ जानको लागि चाहिँ 5वटा जिल्ला क्रस गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूलाई हामी बाटोको बिच बिचमा देखाउनेछौँ।
यस्तो टिलिक्क भएर हो।
र अब हाम्रो यात्रा चाहिँ अहिले करिब 7 बजेको छ। अब यहाँबाट हाम्रो खोटाङ अर्कोलीसम्मको हुनेछ, बाँकी भिडियोबाटै। यो चाहिँ भक्तपुर राधे राधेको भाटभटेनी। र अब हामी यहाँबाट देब्रे साइड जान्छौँ, अगाडि अरनिको हाइवे। ल है, अब यहाँबाट हामी 200 किलोमिटरमा खोटाङ अर्खौली पुग्छौँ। हामी चाहिँ अब भक्तपुर जिल्लालाई छोडेर काभ्रे प्रस्थान, काभ्रे पलाञ्चोक जिल्ला प्रस्थान गरेका छौँ। यो चाहिँ सागा भन्ने खेला आइपुग्यौँ। यहाँबाट चाहिँ हामी दाहिने साइड खोटाङ जान्छौँ भने देब्रे साइड चाहिँ अरनिको हाइवे हुँदै चाइना बोर्डर, खासा बोर्डर जान्छ। अहिले यो काभ्रेमा छौँ अनि काभ्रेबाट चाहिँ ऊ पर धुलीखेल देखिन्छ अनि हिमालहरू, यो गौरीशङ्कर हिमालहरू हुन्। यो चाहिँ अस्तिको बाढीले घर पल्टाएको यस्तो छ अवस्था। यो अस्तिको पानीले भत्काइसके पछाडि हामी अब यहाँबाट डाइभर्सन छ, यस्तो डेन्जर छ है। अब अस्तिको क्षतिले चाहिँ साह्रै बनायो है। यो उताबाट एउटा रोसी खोला आउँदैछ, अनि अब यो बाटो कहिले बन्ने होला। पहिरो चाहिँ यसरी लडेको छ, यस्तो डेन्जर बाटो बनाएको थियो जापानले, पुरै झरेछ पुरै। अब यो रोसी खोला यस्तो बढेर आएको थियो, डेन्जर बढेको थियो त्यो बेलामा। यो खोलाले पुरै भत्काइदिएर बाटो, यस्तो दामी बाटो थिएन, अहिले यस्तो भइरहेछ। बाटो चाहिँ यसपालि खोलाले भत्काएको कारणले गर्दाखेरि पुरै यो ठाउँमा गाडीहरू छिर्नु गाह्रो छ, धुलो त्यत्तिकै छ। यो मेन चाहिँ यहाँनिर क्रसर उद्योगहरू, बालुवाहरू धेरै निकालेको कारणले गर्दाखेरि चाहिँ तलको बेस खोलाले भत्काइदिएर यस्तो बनेको छ। यो चाहिँ मानवले गर्दाखेरि नै यो समस्या आएको छ। ला अर्को हेर न ओभरटेक हानेको, बाटो त छोड्नै हुँदैन नि त, बाटो छोड्नु हुँदैन है, बाटो छोड्नु हुँदैन। अहिले चाहिँ हामी नेपाल थोक आइपुग्यौँ। यो चाहिँ नेपाल थोक चाहिँ सिन्धुली, यतापट्टि काभ्रे पलाञ्चोक अनि पारिपट्टि दोलखा र रामेछाप, यो चारवटा जिल्लाको चाहिँ एउटा समागम नेपाल थोक।
अब म बियर खाने,
त्यसको झकमा कुदेको अरे?
बियर खानुको झकमा कुदेको हो। अब म बाइक चलाउँदिनँ होइन, बाइक भतिजको जिम्मा।
ल ठिक छ। हामी चाहिँ अहिले 10 बजे खुर्कोट बजारमा आइपुग्यौँ र यो चाहिँ एकदमै ठुलो बजार हो, बिच सेन्टर पनि पर्छ। अब हामीलाई यहाँबाट फेरि खोटाङ पुग्नको लागि चाहिँ 100 किलोमिटर जति छ। भकुण्डे बेसीबाट चाहिँ 1.5 घन्टामा तुफान आएको छ। कारण चाहिँ यहाँनिर बियर खानुपर्ने, नो ड्रिङ्क एन्ड ड्राइभ। अब मस्तै छ। अब मैले चलाउनु पर्ने भयो है, अब गाह्रो छ 100 किलोमिटर।
म अब बियर खाने,
अनि पछाडि नझर्नु है भरे फुस्केर। म चाहिँ हेरेर रमाउने भएँ। भात नखाई जाउँ भन्छ, अब यहाँनिर भुजा खाएर जानुपर्नेछ। घरमा के हुन्छ अरे?
लोकल राँगाको मासु,
लोकल राँगाको मासु,
लोकल सुँगुर।
ल हामी चाहिँ अहिले खुर्कोटबाट अब हाम्रो बाटो छुटिँदैछ। अनि यो साइड दाहिने साइड चाहिँ खुर्कोट के अरे सिन्धुली हुँदै तराई झर्छ। हामी चाहिँ देब्रे साइडको बाटो चाहिँ खोटाङसम्म जानेछौँ है। गाइजहरू आउने गर्नु होला।
छुट्यो है, छुट्यो।
यो निकै लामो सिन्धुलीको बाटो छ, यो आउँदै गरेको बाटो सिन्धुलीको हो। अनि अहिले चाहिँ हामी यो खोला बहादुरे खोला कटेर हामी उदयपुर जिल्लामा आइपुगेको छौँ र यो सुनकोशी बगिरहेको छ। अनि यो अगाडिको पुल जुन छ एकदम पुरानो भएछ। पहिला चाहिँ काठमाडौँबाट यो डाँडासम्म आउँथ्यो गाडी, अनि यता घुर्मीमा आउँथ्यो तराईबाट, अनि यो पुल तरेर फेरि अर्को गाडी चेन्ज गरेर जानुपर्ने थियो। त्यो बेलामा निकै कष्टकर थियो। अहिले चाहिँ 12 बजेको छ। हामी अहिले घुर्मी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ दुईवटा बाटो जोडिन्छ, एउटा तराईबाट आउने कटारीबाट आउने बाटो र एउटा काठमाडौँबाट हामी आएको। यो चाहिँ उदयपुर जिल्लामा पर्छ। र हामी चाहिँ अब यहाँ एकछिन थकान मारेर फर्किँदैछौँ। सुनकोशीको तिरेमा बसेर फेरि दोस्रो फोइतुङको बियर सुरुवात भइसकेको छ। म चाहिँ आज थुक निल्ने मात्रै भइरहेछ, गाह्रो छ। यो चाहिँ सुनकोशी नदीमाथि बनाइएको
यसले फेरि भिडियो गरिरहेको छ यहाँ, पुरा यस्तो भ्लग हो यहाँ, यहाँ हेर भ्लग।
के अरे उदयपुर र ओखलढुङ्गा जोड्ने पुल हो। यो चाहिँ यो पुलले तिनवटा जिल्लालाई, तिन चारवटा जिल्लालाई यो पुलले एउटा राम्रो काम गरेको छ।
अगाडि
खोटाङ, ओखलढुङ्गा, सोलु अनि त्यस पछाडि भोजपुर पनि यही पुलबाट जान्छ।
भैँसीको गोबर क्या, भिडियो गोबर काङ्ग्रालाई बोक्यो भन्छ।
यो पुलले निकै ठुलो राहत गरेको छ। अब हामी अर्को जिल्ला ओखलढुङ्गा प्रवेश गरिसकेको छौँ। अहिलेसम्म हामीले चाहिँ 5वटा जिल्ला भक्तपुर, त्यस पछाडि काभ्रे पलाञ्चोक, सिन्धुली, उदयपुर र ओखलढुङ्गा आइसकेको छौँ।
अब यहाँ तेल हाल्ने ठाउँ आइरहेको छ, तेल हाल्नुपर्छ है।
यो जिल्लालाई क्रस गर्ने बित्तिकै खोटाङ हुन्छ। अब यहाँबाट दुईवटा बाटो छ, एउटा चाहिँ देब्रे साइडको बाटो चाहिँ ओखलढुङ्गा जान्छ अनि यताबाट चाहिँ हलेसी खोटाङ 40 किलोमिटर छ। यो चाहिँ हिले पानी, हिले भन्ज्याङ भन्छ। अहिले चाहिँ हामी जयराम घाटको पुल आइसकेको छौँ। यो चाहिँ दुधकोसीमाथि बनिएको छ र यहाँबाट चाहिँ ओखलढुङ्गा र खोटाङको सिमाना रहेको छ। र अब यहाँबाट प्रवेश गरिसके पछाडि हामी खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1 प्रवेश गर्दैछौँ। अब हामी केही समयमा फेरि हलेसी मन्दिर पुग्नेछौँ। बोजे डाँडा भन्छ। अनि यहाँ माथि चाहिँ एउटा मन्दिर पनि रहेछ। म चाहिँ गएको छैन, बाटो बनाइरहेछ। ढुङ्गाहरू हेर्नु त आम्मामा यस्तो डेन्जर छ। हामी अहिले चाहिँ पूर्वको पशुपति र यहाँ भनेर चिनिने अनि त्रिधार्मिक तपोभूमि भनेर हामी मान्छौँ यसलाई। किराँत धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीले एकै ठाउँमा मनाउने त्रिधार्मिक तीर्थस्थल हलेसी आइपुगेको छौँ। झन्डै कुखुरा मऱ्यो यार।
मऱ्यो स्वात्तै क्या हिँड्ने
जम्बला होटेल, होटल हलेसी भिलेज माथि डाँडैभरि तोरणबाट चाहिँ हलेसी प्रवेशद्वार हो। हामी चाहिँ अब यहीँको स्थानीय भएको कारणले गर्दाखेरि पनि आइरहेको हुन्छौँ, बेला मौकामा छिरिरहेको हुन्छौँ। आज चाहिँ हामी अब घर पुग्नु छ। हाम्रो घर चाहिँ यहाँबाट 10 किलोमिटर माथि पर्छ। अनि यहाँ चाहिँ अहिले गुम्बा, बब्बाल गुम्बा बनिरहेको छ। हामी करिब 6 घन्टामा अहिले हलेसी बजार आइपुगेका छौँ र हलेसी बजारको मनोरम दृश्य म तपाईँलाई देखाउँदैछु। अब यहाँ हलेसी रिसोर्टहरू देख्न सकिन्छ। त्यस पछाडि यो अगाडि गइसके पछाडि हाम्रो चाहिँ अहिले घाम पुरै पर्दो रहेछ। यो भागमा चाहिँ त्रिधार्मिक तपोभूमि हलेसी छ। यो देखिरहेको मारुतिका गुम्बा अनि त्योभन्दा मुनिपट्टि गुफा छ। एकदमै आश्चर्यजनक छ। अरू रैचाकोले चोयामा ख्यामाको चाहिँ यो कृषि युगको स्थापना, कृषि युग सुरु गरेको ठाउँ यसलाई मानिन्छ। र यहाँ चाहिँ अहिले मिनी ग्रेट वाल तयार भइरहेको छ। यो चाहिँ सिमेन्ट प्रयोग नभई चुन ढुङ्गाहरूबाट प्रयोग गरेर चाहिँ एकदमै राम्रो यो डाँडाबाट पल्लो डाँडासम्म चाहिँ यसलाई मिनी ग्रेट वाल बनिरहेको छ। र यहाँ चाहिँ उधौली र उभौलीमा किराँत राईहरू प्रत्येक वर्ष साकेला पूजा गरी नाच्ने चलन छ। यहाँ डेस्टिनेसन आइपुग्यो अर्खौले। यो माथिको चाहिँ वडा कार्यालय भवन अनि यो चाहिँ अर्खौले बजार। ल है, फाइनल्ली हामी चाहिँ गाउँ आइपुग्यो, हाम्रो सुन्दर गाउँ। यहाँ तलतिर चाहिँ बिहा भएछ। ल गरौँ न काका।
ओहो गाउँलेहरू आइपुग्यो है, मासु भात खानु।
ल है ल है, हामी घर आइपुगिसक्यौँ र हाम्रो बाइक स्ट्यान्ड चाहिँ यहाँ छ। अब आज हामी तल बिहे छ त्यहाँ जाँदैछौँ। अब दाउराहरू यस्तो छ, हेलमेट राखौँ। हामी अब बिहे घर आइपुग्यौँ। यहाँ चाहिँ बिहे घरमा तिप्पाहरूले गेट बनाइसक्नु भएछ ट्याक्कसँगले होइन। के निशा र योगेन्द्र राई अरे। सबैले मासु भात खाइसकेछ नि त हौ, मासु भात खाइसकेछ नि त हौ। आमामा ल है ल है ल है ल है ल है, बिहे घर आइपुग्यो है हाम्रो अङ्कलहरू। अहिले एकछिनमा भात खाइहाल्नु पर्ने अरे।
एकछिन पख न, भात खाऊँ पहिला।
ल भात खाउँ, भात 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 भात। लु ल है ल है ल है ल ल ल ल ल, के छ?
एकदम आराम है, के तरकारी
लु है कोकु, हामी आयौँ है आज।
ल हात धोइहालौँ न।
अनि भात नखाएको नि त, भात बिहेको भात खानु पाइन्छ भनेर।
त्यस्तो हाल्नु न भाउजू।
ल ल ल ल ल ल ल ल ल ल, अचार अचार हाल्नु, धन्यवाद।
ए दाइ तपाईँलाई नमस्ते गर्ने बिर्सिएछ।
लु खोर्सानी, खोर्सानी छ,
यही खानु यहाँ आइपुगेको अनि खाने हो, सबै खाने हो।
खोर्सानी छ। लु खोर्सानी पनि एउटा।
कहाँ
गुन्द्री छ है यहाँ, गुन्द्री।
हजुर
के छ काका?
मान्छे
मासु भात त नखिच्नु के, मासु भात खानु।
ओ यसले माथि पुर्याउँदैन।
अब यहाँ यत्रो छ है, खिच्नु पऱ्यो नि।
ल नमस्कार है दाइ।
दाउरा आउँछ यसरी गाउँघरमा। यो चाहिँ कार्जेमा ल्याउनुपर्छ अनि रक्सी पनि बोकेर आउनुपर्छ। अब यहाँ चाहिँ भोलिको लागि खानको लागि चाहिँ यहाँनिर पुरै तयारी भइरहेछ। बिहेको लागि दाउरा यसरी आउँछ है। गाउँघरमा चाहिँ एक एक डोको ल्याउनुपर्छ। अनि यहाँ कति आयो गाउँभरिको दाउरा भनेर चाहिँ यहाँ हेर्न सकिन्छ। यहाँनिर दिनुभयो,
भातै नखाइ होइन, बाटोमा नखाइ जान आएको, किन त्यो पैसा तिर्नु भनेर यहीँ खाने भनेर चाहिँ आएको।
हो नि त अब। अनि
यहीँ खाने भनेर बाटोमा भात नखाएको है फेरि।
किन त्यो बाटोमा भात खानु त, हामी बिहे खान आएको मान्छे।
त्यो नभए त पैसा तिर्दैन त्यत्रो
त्यही भएर अनि डाइरेक्ट आएर खाएर
गाउँघरको बिहे एकदम रमाइलो हुन्छ।
बाटोमा। राम राम 450 500को त्यो 500 फिर्ता थियो त्यो। अनि दुईवटा छुट आउँछ
दिक्तेलमा अघि मैले 400मा खाएर आएको।
अघि।
तपाईँ पनि कस्तो त बिहे थियो त, हामी त्यत्रो हुन्छ नसकेकै हो र।
होइन, उसले नसकेर होला नि, खान सकेन, खान सकेन गरेको स्पिड हानेको त कम छिटो नि हानेको त नि।
हो साँच्ची हो।
काठमाडौँ यहाँ भात खान आइपुग्नु भनेपछि यो त ठाउँको ठाउँै बनाइदिन्छ फेरि।
अनि
ए बजारेले त छुँदैन तिप्पा।
पुग्नु नि त।
बजार कहाँ
यो त मलाई त छुँदैछ छुनु। यो चारजनासम्म मैले बनाएपछि चारजना चाहिँ ठहरे हो, ठहरे चारजना चाहिँ।
ठहरै हुन्छ। त्यो चाहिँ कस्तो माल हो त फेरि?
यो माल भनेको न गाँजा न भाङ, यो भनेको आफूले बनाएको।
ए के रहेछ त यो?
यसको नाम सुर्ती,
लोकल सुर्ती।
सुर्ती हो।
सुर्ती भनिन्छ यसलाई।
हजुर
यो सुर्ती चाहिँ अब पातमा बेरेर खाएपछि आहा आनन्द बनाऊ।
लु एकचोटि हानी पो हाल्नु होला हौ। लु लु म त
लु बनाउन त बनाउनु बनाउनु।
बनाउँछु है त, पाँच दिन जान्छ है म।
हानी पो हाल्नु।
अब यो भनेको मेरो यो अर्ग्यानिक हो। सुर्ती यहाँ हेर्ने हो भने अब हेर्नु यहाँ कस्तो छ।
सुर्ती सुर्ती कस्तो छ सुर्ती?
अब हेर्नु न सुर्ती, अब धुलो निकालौँ है, किनभने यो अब झुरिँदै जान्छ, यो अटोमेटिक
त्यो माथि आफै गोजीमा बोक्दाखेरि धुलो बन्छ,
यो सुर्ती आफै अब सानो सानो हुँदै जान्छ, ठुलो छ बोकेर त घाममा सुकाइदिएर बोकेपछि यो अब पाउडर जस्तो भइहाल्छ, झुरिएपछि दामी हुन्छ।
त्यो बोकिराख्नु पर्यो आफै झोरी। हजुर
यो चाहिँ एकदम कडा हुन्छ है।
पात चाहिँ के को भेटाउनु हो तिप्पा?
मैले त यो केरा पातमा अब के गर्नु,
तपाईँ त अनि धेरै टाइम भयो त पात खोज्नु गएको।
ऊ पर जानु पऱ्यो नि त खोज्नु। अब फेरि
पात पनि बोक्ने बेला हो के?
पात चाहिँ बोकेको अघि सकेको, अब म 8 बजी आएको मान्छे हो।
सल्केको आफूले सल्केको फाल्टै मजा हुन्छ नि त फेरि।
हो ल।
वाह।
मभन्दा ठुलो छ हौ दाइ, मलाई ठुलो छ तर मलाई ठुलो ठुलो छ।
ल है ल है ल अब
अब यो फेरि यस्तो भाँच्नु पर्छ होइन?
ए के अरे त्यो पहिलाको चिलिम हुन्थ्यो नि, हुक्का चिलिम हो त्यस्तै रहेछ, बालिराख्नु पर्ने।
यता यता।
म त ल ल ल ल ल
तर ढल्छ कि ढल्दैन हेरौँ न।
होइन, रोग छ क्या, चुरोट खानेलाई
ल ल ल ल
चुरोट खानेलाई यसले
साइलाई के बनाउँछ?
तन के बनाउँछ चुरोट खानेलाई चाहिँ, तर यो सुर्ती खानेलाई त केही पनि हुँदैन फेरि।
यो भयो ल, सक्यो ल।
ल अब हो रहेछ, हो रहेछ, चित्त बुझ्यो? कस्तो टेस्ट कस्तो आउने रहेछ?
सकिँदैन यता पुग्लो क्या। यो एक चेस पुरै खायो भनेदेखि
2-3 घन्टा पाइन्छ त्यो छुन्दै छुन्न मलाई त चुरोटले त, मलाई त यो त र म कसैले दिएन, म बाबु खाने गरेको छैन भन्छु
उहाँलाई चाहिँ, तपाईँलाई त चुरोटले त भेट्दै भेट्दैन है?
मैले त्यति भनेको होइन है।
हो नि, किन उसलाई त 20 रुपियाँ खर्च गराउनु होइन,
ए तपाईँलाई लाग्दै लाग्दैन?
लाग्दै लाग्दैन त्यो उसलाई त त्यो 20 रुपियाँले त कति काम गर्छ।
ल है यहाँनिर खाने कार्यक्रम छ। काठमाडौँ बस्न थालेपछि होइन घरको बिजोग गाउँमा यस्तो हुन्छ। अनि हाम्रो काका चाहिँ आएर आज घर खोल्दैछ। अब घर ओपन भयो है, खुल्ला भयो, खुल्ला भयो। अनि दाउरा लग्यो है, हामीले यहाँ पानी पनि बोकिरहेको छौँ। अनि अब हामी घरभित्र पस्दैछौँ। घरमा के छ त हालखबर? लु बत्ती बलो बलो। अब यहाँ हामी आगो बाल्छौँ तिन चुलामा। मासु आयो है मासु, ए तिन चुलामा आगो बलो।
ल शिला एउटा रेडी भइसक्यो है।
यो चाहिँ यहाँ सुकुटी पनि रेडी भइसक्यो। भारे एकदम एक्सपर्ट छ नि सुकुटी बनाउन। 2 केजी
के हो यो समीकै हिट।
मासुको सुकुटी आगोमा।